नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र अब चाहिँ आजको न्युजहरू सुरु गर्न चाहन्छु। आज 2 मार्च अनि 2026 सोमबारको दिन परेको छ र अब तपाई श्रोताहरूको केही नामहरू म लिइहाल्छु। लालबहादुर छेत्री, अलिसा मगर, नर्बु लामा, राजेन्द्र राई, पाकु गुरु अनि अनिल कुमार गुरुङ, कपिल मगर, प्रेम छिरिङ यल्मो अनि उदय छेत्री, त्यसपछि सुमेन्द्र राई। तपाईहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद। साथमा अहिले हामीलाई जसले हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, तपाईहरु सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद भन्दै अब पहिलो खबरमा लाग्न चाहन्छु। आज सिलगढीमा बीजेपी केन्द्रीय अध्यक्ष नितिन नवीनसँग चाहिँ गोर्खा समुदायका मानिसहरूको अन्तर्क्रियात्मक सत्रको आयोजना गर्नुभएको थियो, जहाँ धेरै गोर्खा व्यक्तित्वहरूले चाहिँ भाग लिएका थिए। साथै यो कार्यक्रममा एमपी राजु विष्टको पनि उपस्थिति रहेको थियो र कार्यक्रममा बोल्दै अध्यक्ष नितिन नवीनले बीजेपीको भावी योजना साथै उद्देश्यहरू पनि प्रस्तुत गर्नुभएको थियो र यो कार्यक्रम एकदमै राम्रोसँगले भव्यताका साथ सम्पन्न भएको पनि जानकारी प्राप्त भएको छ। दार्जिलिङ नम्बर 3 समष्टिमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीले एउटा चुनावी सभा गरेको जानकारी प्राप्त भएको छ। यो सभा समष्टि अध्यक्ष गणेश सार्कीको अध्यक्षतामा भएको थियो, जहाँ पार्टीका अन्य नेताहरूको पनि उपस्थिति रहेको थियो। सभामा बीजेपीले 20 वर्षदेखि हाम्रो भोट लगेर चाहिँ केही पनि नदिएको कुरा पनि उठेको थियो र यो सँगै आगामी चुनावको लागि पनि रणनीतिहरू तयार पारेको जानकारी समेत प्राप्त भएको छ। नेपाली साहित्यका विशिष्ट नारी हस्ताक्षर विष्णुकुमारी वाइबा पारिजातको 93औं जन्म जयन्तीको उपलक्ष्यमा Siliguri Sevoke road Payal cinema hall नजिकैबाट शोभायात्रा निकाल्ने भएको छ र यो कार्यक्रममा सबै गोर्खाहरूलाई अंशग्रहण गरिदिने पनि अप्पर भानुनगर महिला वृद्धको अपिल रहेको छ र यसका साथै यो यात्रामा चाहिँ यस भेगका 38वटा सङ्घ संस्थाहरूले पनि भाग लिने बताएको छ र यो कार्यक्रम चाहिँ आगामी 13 मार्चको दिन हुनेछ बिहान 8 बजेबाट भनेर आयोजकले जानकारी गराएको छ। र तपाईहरू पनि सिलगढी सेवक छेउतिर हुनुहुन्छ भने यो कार्यक्रममा तपाईहरूले पनि सहभागिता जनाउन सक्नुहुनेछ। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। छिमेकी देश नेपालमा 5 मार्चको दिन चाहिँ चुनाव भइरहेको छ र यसै कारणले गर्दाखेरि आज राति 12 बजेबाट चाहिँ नेपाल भारत सीमा 5 मार्चको राति 12 बजेसम्म पूरा रूपमा बन्द रहने जानकारी प्राप्त भएको छ र यस अवधि भने एम्बुलेन्स अनि आपतकालीन सेवाहरू मात्र आवतजावत गर्ने जानकारी समेत गराउनु भएको छ। र अब अर्को खबर, जीएनएलएफ पार्टीले आफ्नो साङ्गठनिक विस्तारलाई तीव्रता दिँदै विभिन्न ठाउँहरूमा सभाको आयोजना गरिरहेका छन्। यसै क्रममा दार्जिलिङ ब्रान्च कमिटी अन्तर्गत तकदा ग्लेनबर्न समष्टि, लप्चू पेसोक समष्टि अनि तकदा टिस्टा भ्याली समष्टिको प्रतिनिधिवर्गलाई लिएर एउटा साङ्गठनिक सभा सम्पन्न भएको जानकारी प्राप्त भएको छ र यो सभामा दार्जिलिङ ब्रान्च कमिटी अध्यक्ष एमजी सुब्बाको पनि उपस्थिति रहेको थियो। र अब अर्को खबर, यसरी नै दार्जिलिङ सदर 2 समष्टिमा समाजसेवी सरोज गुरुङको समर्थन भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीलाई गएको छ। उनी धेरै अगाडिदेखि नै समाजसेवामा लाग्नुभएको थियो र अहिले भने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीका युवा नेता केशवराज पोखरेल साथै वार्डका अन्य नेताहरूको उपस्थितिमा उनले समर्थन जनाएको जानकारी समेत प्राप्त भएको छ। र अब अर्को खबर, तपाईहरूलाई थाहा नै छ, अहिले गल्फ कन्ट्रिजहरूमा केही कारणवश यो धेरै दुर्घटनाहरू भइरहेको छ। जबदेखि अमेरिका अनि इजरायलले चाहिँ इरानमाथि हमला गरेको छ, त्यहाँदेखि चाहिँ गल्फ कन्ट्रिजहरूमा पनि आतङ्क मचिरहेको छ र धेरै हाम्रो मानिसहरू पनि गल्फ कन्ट्रिजहरू जस्तै कि कुवेत, युएईतिर चाहिँ कार्यरत छन् र उनीहरूको घर परिवार भने अहिले आत्तिरहेको बेलामा एकजना मिरिकको युवाले चाहिँ एउटा भिडियो सन्देश जारी गरेको छ, साथै परिवारहरूलाई नआत्तिन अपिल पनि गरेको छ। यो तपाईहरूले सुन्नुहोस्।
हेलो एभ्रिवान र नमस्ते सबैमा। र तपाईहरुलाई थाहा भएकै कुरा हो, अहिले एन्टायर गल्फ रिजन अनि स्पेसली कुवेतमा के भइरहेको छ है। र जो जसको परिवार अब कुवेतमा आउनुहुन्छ है, छोराछोरी, दिदी बहिनी, भाइ दाजु है, काइन्डली तपाईहरु अब प्यानिक नहोइदिनुहोस्, किनकि हामीले पनि देखिरहेको छौँ सोसियल मिडियामा अब कतिवटा मिडियाले कस्तो पाराले पोर्ट्रे गरिरहेको छ इन्सिडेन्ट है। र कतिवटा इन्सिडेन्ट भयो एयरपोर्टतिर है, र तर यहाँ त्यस्तो भागारभाग हुने सिचुएसन क्रिएट भइदिएको छैन है। र काइन्डली तपाईँहरू प्यानिक नहोइदिनुहोस्। र यहाँ कुवेतका मिनिस्ट्रीले, गभर्मेन्टले के गर्दैछ, यहाँ अब साइरेन सबैलाई अलर्ट गर्छ टाइम टु टाइम है, साइरेनहरू बजाउँदैछ र अफिसियल गाइडलाइन्स उहाँले इस्यु गरिदिनु भएको छ। र अहिले अब मान्छेहरूलाई थाहा भयो अब कुन चाहिँ वेबसाइटमा रिलाय हुनु, कुन चाहिँ सोर्सेसलाई फलो गर्नु है। र जो जो अब तपाईँहरू अब इन्डियामा हुनुहुन्छ है र तपाईँहरूको आफन्तहरू कुवेतमा हुनुहुन्छ आफ्नो मान्छे है, काइन्डली तपाईँहरू प्यानिक नहोइदिनुहोस्। अहिले त्यस्तो सिरियस सिचुएसन क्रिएट भइदिएको छैन यहाँ। र अनि अहिले रमदानको टाइम हो अहिले है, कतिजना अब डे टाइममा फास्टिङ गर्छ, अब कतिजना अब साइलेन्ट हो डे टाइममा, र कतिजनाको नाइट टाइममा ड्युटी हुन्छ, जस्तो कि एफएनबी रेस्टुरेन्ट लाइनतिर गर्ने है, रेस्टुरेन्ट लाइनतिर गर्ने। अनि उहाँहरूले सायद तपाईँहरूले घरको मान्छेहरूले तपाईँहरूले अब उहाँलाई कल गर्नु खोज्दा अब उहाँले सायद ड्युटीले गर्दाखेरि उहाँले नउठाउनु पाउला। त्यति बेला यो टाइममा तपाईँहरू प्यानिक नहोइदिने है, पोजिटिभ बसिदिने। र जो जो अब कुवेतमा हुनुहुन्छ उहाँलाई पनि काइन्ड रिक्वेस्ट, तपाईँहरूले पनि आफ्नो घर परिवारहरूमा सम्पर्क गरिदिनुहोस् है, कन्ट्याक्टमा बसिदिनुहोस् र आफ्नो साथीभाइहरूसँग पनि जोगाजोग गर्नुहोस् है। र आउने दिनमा अब we don't know what's the update के हुन्छ है। र तर अहिलेको फिलहाल करेन्ट सिचुएसन अहिले it's very त्यस्तो सुर्ताउनु पर्ने छैन है। And one thing we can do is that let's avoid sharing false information है, and let's stay connected, communicate to and fro है, let's maintain that. And त्यही हो, let's hope the situation will sort out soon. अब यति नै भन्न चाहन्छु।
ओके, अब हामी अर्को खबरमा जान्छौँ। सबै पार्टीमा मानिसहरू सामेल हुने क्रम जारी छ र तपाईहरूलाई हामीले डेली देखाइ पनि रहेको छौँ कुन पार्टीमा कति मानिस सामेल भयो भनेर। र यसरी नै हालै टिएमसी नेत्री शान्ता छेत्रीको उपस्थितिमा लगभग 107 परिवारले पार्टीको झन्डा समाएर समर्थन जनाएको जानकारी प्राप्त भएको छ र यो समर्थन कार्यक्रममा अन्य टिएमसीका नेताहरू पनि उपस्थित रहेको जानकारी समेत प्राप्त भएको छ। र टिएमसी भने सत्तामा रहेको पार्टी हो राज्यमा र यो टिएमसीको सङ्गठन भने पहाडमा त्यस्तो खास बलियो भने छैन, तर अहिले चुनावको समयमा भने धेरै मानिसहरू टिएमसी पार्टीमा पनि सामेल भइरहेको छ। हाम्रो पहाडको शान गोर्खा जातिको पहिलो इन्डियन आइडल स्वर्गीय प्रशान्त तामाङको सम्मानमा दार्जिलिङको चौरास्तामा उनको प्रतिमा स्थापना हुने भएको छ र यो कार्य जिटिएको सौजन्य अनि महेश सेवाको संयोजनामा हुन लागेको जानकारी समेत प्राप्त भएको छ। र यो एकदमै राम्रो कुरो हो। तपाईहरूलाई चाहिँ यो कुरो कस्तो लाग्यो कमेन्टमा लेख्न सक्नुहुनेछ। मिरिक सौरेनीमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको एउटा जरुरी सभा सम्पन्न भएको जानकारी प्राप्त भएको छ। साथै यो सभाले बुथ कमिटी पनि गठन गरेको छ, जसमा चाहिँ उमेश प्रधान अध्यक्ष अनि महासचिव सञ्जीव प्रधान चयन भएको जानकारी समेत प्राप्त भएको छ। र यसरी अन्य पार्टी जस्तै सत्तामा रहेका भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले पनि आफ्नो कमिटीहरू गठन गर्ने कार्य गरिरहेको छ। मिरिक फ्लोरिकल्चर सोसाइटीको आयोजनामा मिरिकमा सम्पन्न 3 दिवसीय फुल मेला तथा प्रतियोगिता आज भव्य समापनका साथ सम्पन्न भएको जानकारी प्राप्त भएको छ। आजको कार्यक्रममा सभासद मिलेश राईको पनि उपस्थिति रहेको थियो र उनकै हातबाट चाहिँ फुल प्रतियोगिताको विजेताहरूलाई पुरस्कार पनि पुरस्कृत गरिएको जानकारी प्राप्त भएको छ। र यसरी वर्षौँ मिरिकमा फुल प्रदर्शनी हुने गर्छ र धेरै ठाउँहरूबाट विभिन्न फुल लभरहरू पनि उपस्थित भएको जानकारी समेत प्राप्त भएको छ। भर्खरै पब्लिस गरेको एसआइआरको फाइनल भोटर लिस्टमा हाम्रो गोर्खाहरूमा पनि धेरैजनाको नाम काटिएको छ र नाम अन्डर एडजुडिकेसनमा पनि परेको छ। र त्यसरी नै सिलगढीकी छोरी ऋचा घोष, जसले हिजो अस्ति मात्र भारतलाई वर्ल्ड कप जिताउनमा आफ्नो योगदान दिएको थियो, उनको नाम पनि अन्डर एडजुडिकेसनमा परेको जानकारी प्राप्त भएको छ। र यो एसआइआरको अन्डर एडजुडिकेसनमा पर्नेहरूमा धेरै गोर्खाहरू पनि रहेको छ र अब उनीहरूको समस्या भने कहिलेसम्म समाप्त हुन्छ त्यो भने हेर्नुपर्ने हुन्छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टी छोडेका युवा नेता अनुप गदालले आगामी विधानसभा चुनावमा आफ्नो उम्मेदवारी दिने र युवाहरूमा नयाँ ऊर्जा र आशा जगाउने जस्ता कुरा गर्नु भइरहेको छ। र अब चाहिँ उनले बोलेको कुराले लगभग उनको उम्मेदवारी तय गरे जस्तो देखिन्छ। तर पनि उनले अन्तिम फैसला नदिएसम्म हामी किटान गरेर भन्न चाहिँ सक्दैनौँ कि उनले पक्कै उम्मेदवारी दिन्छ भनेर। तर अहिलेसम्म उनको कुरा सुन्दाखेरि चाहिँ स्वतन्त्र उम्मेदवारी दिने जस्तो देखिरहेका छौँ। अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा नारी शक्ति मङ्पु लाब्दा समष्टिको तत्त्वावधानमा रेसप शाखा गठन गरेको जानकारी प्राप्त भएको छ र यो सभा बबिता थापाको सभा नेतृत्वमा सम्पन्न भएको थियो र सभाले सबैको सहमतिमा सभानेत्री प्रीति प्रधानलाई चयन गरियो अनि सचिवका रूपमा भने सञ्जिता छेत्रीलाई चयन गरेको जानकारी प्राप्त भएको छ। र अब हामी अर्को खबरमा जान्छौँ। इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीको पुल बिजनबारी समष्टिमा युवा जनशक्ति फ्रन्ट गठन भएको जानकारी प्राप्त भएको छ र तपाईहरूले यो भिडियो हेरेर पुरा जानकारी लिन सक्नुहुनेछ।
र आज पुल बिजनबारी गोक समष्टि इन्डियन गोर्खा जनशक्ति फ्रन्टका युवा शक्ति युवा समिति गठन भएको छ र यसमा चारवटा ग्राम पञ्चायतद्वारा यो गठित एउटा समष्टि छ। यस समष्टिमा हामीले विशेष गरेर चारवटा ग्राम पञ्चायतलाई पूर्ण रूपमा उहाँहरूले कभर गर्न सकुन् त्यस हिसाबले नेतृत्वको बाट हामीले गरेका छौँ। र यसमा म तपाईँलाई यो सुनाउन चाहन्छु, सभापति महोदयको रूपमा श्री भीम सुब्बा नयनोर ग्रामबाट उहाँ हुनुहुन्छ र उहाँलाई सभापतिको पदभार सुम्पियो। अनि महासचिव हुनुहुन्छ श्री जेसन लामा, उहाँ पनि नयनोर ग्राम पञ्चायतबाट नै हुनुहुन्छ। उहाँहरूले एक आपसमा निर्वाचन गरेर उहाँलाई महासचिवको पदभार सुम्पेका छन्। त्यसै गरी उपसभापति लोकसङ तामाङ पुल बिजनबारी ग्राम पञ्चायतबाट हुनुहुन्छ र त्यसै गरी उपसभापति कमल सुब्बा गोकवान ग्रामबाट हुनुहुन्छ र त्यसै गरी तेस्रो उपसभापति हुनुहुन्छ तीर्थमान सुब्बा, उहाँ हुनुहुन्छ नयनोर ग्रामबाट, उहाँ शिक्षक पनि हुनुहुन्छ। अनि 6 नम्बरमा सचिन राईज्यूलाई पनि उपसभापतिको पदभार सुम्पिएको छ, उहाँ गोकु ग्राम पञ्चायतबाट हुनुहुन्छ। र यसरी नै सांगठनिक सचिवको रूपमा श्री राजेन पोखरेलज्यूलाई हामीले नियुक्त गरेका छौँ, उहाँ गोक्टु ग्राम पञ्चायत एनटिपिसी क्षेत्रबाट हुनुहुन्छ। अनि दुईजना सहसचिवहरू मध्येमा राहुल सुब्बा पुल बिजनबारीबाट हुनुहुन्छ, उहाँलाई हामीले नियुक्त गरेका छौँ। अनि अर्को सचिव हुनुहुन्छ बिसन जैरुजी, उहाँ पुल बिजनबारी ग्रामबाट हुनुहुन्छ। त्यसरी नै प्रचार प्रसारको सचिवको जिम्मेवारी गोक्टु कोकवान ग्राम पञ्चायतबाट किउरा सुब्बाज्यूलाई हामीले यहाँबाट नियुक्त गरेका छौँ। अनि कोष अध्यक्षको पदभार श्री रबिन राई नयाँनोर ग्रामलाई जिम्मेवारी दिएको छ। त्यसै गरेर प्रमुख सल्लाहकारमा तपाईँको श्री किरण लिम्बू नयाँनोरबाट, मणि सुब्बा नयाँनोरबाट, गोपाल राईज्यू गोकवानबाट, विजय तामाङ गोक्टुबाट, सन्तोष राईज्यू गोक्टुबाट, विकास तामाङ पुल बिजनबारीबाट, प्रयास गरौँ पुल बिजनबारीबाट, सागर राई पुल बिजनबारीबाट, भास्कर प्रधान पुल बिजनबारीबाट जम्मा गरी अहिलेसम्मलाई 20 जना कार्यकारिणी समितिको एउटा युवा शक्ति हामीले गठन गरेका छौँ भने भविष्यमा अब व्यक्ति जब आउँछन् उहाँहरू नेतृत्वको उहाँहरूको विशेषता, उहाँहरूको योग्यतालाई मध्यनजर राखी यो समितिमा, यो युवा प्रकोष्ठको समितिमा अन्य नेतृत्वहरूलाई पनि स्थान दिने भन्ने हाम्रो यो जानकारी दार्जिलिङ ब्रान्चका युवा प्रकोष्ठका संयोजक महोदय श्री रामके राईज्यू यहाँ हुनुहुन्छ हामी समक्षमा। त्यसरी नै दार्जिलिङ सब डिभिजनका युवा प्रकोष्ठका समितिका दुईजना अन्य सदस्यहरू कमल सुब्बाज्यू पनि आउनु भएको छ। उहाँहरूको उपस्थितिमा अनि सम्पूर्ण हाम्रो पुल बिजनबारी समष्टिको नेतृत्वहरूको उपस्थितिमा नै यो समिति गठन भएको हो भनेर हामी यहाँबाट भन्न चाहन्छौँ।
ओके, अब भने हामी अर्को खबरमा गइहाल्छौँ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको दार्जिलिङ विधानसभा क्षेत्रका सम्भावित उम्मेद्वार विजय कुमार राईले कर्मी सभालाई सम्बोधन गर्दै के के कुराहरू कार्यकर्ताहरूलाई भन्नुभयो, आउनुहोस् हामी पनि सुनौँ।
यो भयो, यो ड्रामा भयो, ड्रामा भयो नि। तपाईँ हाम्रो समस्या, बेकारी समस्या हेर्नुहोस्, शिक्षाको जुन गति छ, जुन स्तरमा यत्रो वर्षमा पुर्याइदियो, जुन प्रकारले यहाँको विकासलाई ठप्प बनाइदियो, यहाँको टुरिज्मलाई बर्बाद बनाइदियो, यस प्रकारको जुन प्रकारले हाम्रो यो पहाड बिग्रिएर गएको छ, यसलाई सम्हालेर ल्याउने एकैजना व्यक्ति हुनुहुन्छ श्री अनित थापाजी। म पनि हो 2-3 वर्ष अगाडि मात्रै यहाँ पसेको। बिचरा उहाँले गाली खाएर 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 तरै पनि यो पहाडलाई एउटा यस्तो ठाउँमा अहिले लिएर आउनुभयो। आज कसैले कसैलाई गाली गर्दा पनि हुन्छ, कसैले कसैलाई केही भन्दा पनि हुन्छ। यति हो, झगडा गर्ने, मान्छे कुटाकुट गर्ने, मान्छे मार्ने, हामी कसैलाई पनि त्यस्तो खालको काम गर्ने अनुमति दिँदैनौँ, हामी दिँदैनौँ। अब झगडा गर्ने, मान्छे मार्ने, खेद्ने होइन भयो त। अनि सुभाष घिसिङ जस्तो त्यस्तो होइन व्यक्तिको श्रीमती, उहाँको जुन लास थियो, जुन शव थियो, त्यसलाई सिलगढीबाट यता पहाडमा चढ्नु दिएन। अहिले त्यस्तो स्थिति छैन नि। अहिले कसैलाई कसैलाई पनि सिद्धान्तको आधारमा, राजनीतिक नीतिको आधारमा कसैले कसैलाई पनि भन्न सक्छ नि त, भन्न पायो नि त। हामीलाई पनि भनिरहेछ, मलाई पनि हिजो आज यो अहिले भाषण गर्नु थालेदेखि मलाई पनि किसिम भन्नु थालेको छ। भन्छ नि, भन न, केही छैन होइन। त्यो समयमा जवाब दिन्छौँ, ठिक ठाउँमा जवाब दिन्छौँ नि हामी, त्यति त हो। हामी त्यो घरमा जा त, त्यसलाई कुट त, त्यसलाई निकाल त भन्ने पक्षका व्यक्तिहरू होइनौँ। र आज जे पनि जसरी पनि यो पहाड शान्त छ। अब हामीले विकासको गोरेटोमा हिँडिसकेका छौँ। हामीले जहाँ जहाँ जे जे थुनिएर बसेको छ, शिक्षा स्वास्थ्य होस्, शिक्षा होस्, चाहे विभिन्न प्रकारको नोकरी चाकरी होस्, त्यसलाई कसरी खोल्ने, सरकारसित हात जोडेर बिन्ती गरेर हुन्छ कि के गरेर हुन्छ, उहाँहरूलाई खुसी बनाएर हुन्छ कि, अब हाम्रो व्यक्तिहरूको निम्ति, हाम्रो मान्छेहरूको निम्ति, यो पहाडको जनगणको निम्ति कसरी चाहिँ हामीले समस्याहरू समाधान गर्ने, त्यस दिशातर्फ हामी बढिसकेका छौँ।
ओके, यो चाहिँ थियो आजको खबरहरू। अब भने हामी आजको अन्तिम खबरमा आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। र अब चाहिँ आजको अन्तिम खबर। अन्तिम खबरमा चाहिँ गोर्खा सेवा सेनाका बिक्रम आदि राईले एउटा भिडियो जारी गर्दै हाम्रो पहाड अनि तराईबाट जति पनि गोर्खा बाहुल्य क्षेत्रबाट चाहिँ स्वतन्त्र उम्मेद्वारहरू उठ्छु भन्दैछ, उनीहरूको लागि एउटा सन्देश दिएको छ। र सन्देशमा चाहिँ उनले स्वतन्त्र उम्मेद्वार यो विधानसभा चुनावमा उठ्छु भन्नेहरूलाई के भन्नुभएको छ, आउनुहोस् तपाईँ हामी सुनौँ।
यो सपना मात्रै हो। स्वतन्त्र भनेको चाहिँ सपना हो, किनभने एक जमाना प्रयास गरेको थियौँ हामीले, कस्तो हुन्छ के हो खासमा चाहिँ यो चुनावी के अरे इक्वेसनलाई, समीकरणलाई बुझ्नको निम्ति चुनाव चाहिँ सङ्गठनले जिताउने हो है। तपाईँको जतिसुकै बलियो के अरे पिआर किन नहोस् हो, तर हुँदैन, सङ्गठन बिना चाहिँ चुनाव जित्दैन। यो चाहिँ वास्तविकता हो, यो चाहिँ तितो सत्य हो। जो जो चम्किनु हुँदैछ उहाँहरूलाई मेरो सुझाव छ, इन्डिपेन्डेन्ट तपाईँहरूले बरु आफ्नोमा भएको क्षमता जति छ, जति भोट म दिन सक्छु कुनै राम्रो क्षमता भएको व्यक्ति अथवा शक्तिलाई, त्यो राजनीतिक शक्तिलाई सघाउनुहोस्। यो खेलाइची हुन्छ। तपाईँ भोट कटर भएर नउठ्नुहोस् है, तपाईँ एकदम स्वच्छ स्वतन्त्र व्यक्ति भएर उठ्नुहोस्, र पनि तपाईँले काम चाहिँ गर्ने चाहिँ भोट कटरकै हो। अप्रत्यक्ष रूपमा तपाईँले गर्ने भनेको भोट काट्ने काम हो। अब कसको भोट काटिन्छ, के के काटिन्छ त्यो अलग कुरा हो, यो पुरानो डिजाइन हो।
इलेक्टोरल पोलिटिक्सको यो पुरानो डिजाइन हो नि त। त्यो कारणले गर्दा यो सब झमेला नगर्नुहोस्। तपाईँकोमा भए जति जुन चाहिँ क्षमता छ, सही व्यक्तिलाई र गलत व्यक्तिको विरुद्धमा सही व्यक्तिलाई जिताउनुमा सघाउनुहोस् भन्छु म चाहिँ। यो इन्डिपेन्डेन्ट चाहिँ यो मनको लड्डु घिउसित खाउँ भने जस्तोमा बिना सङ्गठन बुथ कतिवटा छ तपाईँको एउटा के अरे जस्तै दार्जिलिङ कन्स्टिट्युएन्सीमा, कालिम्पोङ कन्स्टिट्युएन्सी र खरसाङ कन्स्टिट्युएन्सी अलग अलग कतिवटा बुथ छ होइन, 300, 400, 500, 600, 700, 800 जति छ। यत्र बुथहरूमा हरेक बुथमा तपाईँले के 10 जना मान्छे राख्न सक्नुहुन्छ? सक्नुहुन्न नि, छैन क्षमता। 10 जना मान्छे एक दिनको लागि राख्नु होइन, बेलुकी जुन चाहिँ प्रचार हुन्छ, आज भोट छ हिजो बेलुकी घर घरमा गएर सम्झाउने काम हुन्छ, त्यो ठुलो इन्फ्लुएन्स, ठुलो भूमिका निर्वाह गर्छ त्यो एक रातको कामले, त्यो एक साँझको कामले। हरेक 100 घरको गाउँमा लगभग 7-8 जना केटाहरू घुमेर डुलेर जब कन्भिन्स गर्छ, त्यो फाइनल आवरको जुन चाहिँ 11th आवरको लास्ट आवरको क्याम्पेन हुन्छ लोकल लेभलमा तपाईँको कार्यकर्ताहरूले, सङ्गठनले, त्यो सबभन्दा ठुलो फ्याक्टर हुन्छ। कुरा बुझ्नुभयो नि? तपाईँको त्यो ट्याँ ट्याँ पुवा पुवा जति गर्नुहुन्छ सोसियल मिडियामा फरक पर्दैन, इन्टरटेनमेन्ट न हो सोसियल मिडिया। सबैले ज्ञान सम्झेर त्यसलाई ग्रहण कहाँ गर्छ त? राम्रो बोलेछ सम्म मात्रै सीमित हो त्यो है। भोट भनेको चाहिँ हिजो बेलुका को आएको थियो सम्झाउनु, कुन पार्टीको आएको थियो, के भनेर गयो, के के आश देखाएर गयो स्थानीय तहमा होइन, गाउँ ग्रामीण स्तरमा के आश देखाएर गयो, एकदमै स्थानीय तहमा त्यसले निर्णय गर्ने भोट भनेको। अनि लास्टभन्दा एकदम अन्तिम क्षणमा असर गर्ने भनेको चाहिँ कसले हो भने तपाईँको बुथमा कति बलिया, गाउँको कति बदमास अथवा भलाद्मीहरू बसेका छन् जसलाई सबैले मन पराउँछ, त बदमास जोसँग सब डराउँछ। यो दुईटा फेसले बुथमा तय गर्ने हो क्या, भित्र गएर कहाँ भोट हाल्ने भन्ने कुरो हो। अनि पुलिङ एजेन्ट भएर तपाईँको को बसेको छ उसको अनुहारले तय गर्ने हो। बदमास गुन्डा बसेको छ, एकदमै भलाद्मी जसको कुरा काट्न सक्दैन, जसको अनुहार हेरेपछि उसको पक्षमा भोट हाल्न उसको व्यक्तित्वले गर्दा मजबुर बनाउँछ उसको गाउँलाई, त्यो पुलिङ एजेन्टहरूले तय गर्ने हो। कुरा बुझ्नु भएन? कहाँ तपाईँको पुवा पुवा फुवाले हुन्छ सोसियल मिडियामा, हुँदैन नि। ल जोकर नहुनुहोस् है, सबैलाई मेरो शुभकामना छ, जोकर नहुनुहोस्, क्षमतावान र सही र सकारात्मक शक्तिलाई सघाएर नकारात्मक शक्तिको विरुद्धमा दरिलो बनाऊ, यो इलेक्सनसम्म मात्रै भए पनि।
ओके, तपाईँहरूले उहाँको भनाइ सुनिहाल्नुभयो। त्यसो त हाम्रो क्षेत्रमा पनि धेरैजना स्वतन्त्र उम्मेदवारी दिन्छु भनेर अहिले नामहरू गुन्जिरहेको छ र स्वतन्त्र उम्मेदवारी दिनेहरूको लर्को पनि लाग्छ भन्ने हामीलाई लागेको छ। तर उहाँको कुरा सुनिसकेपछि चाहिँ अवश्य पनि कसै न कसैले त विचार बदलन्छ होला। र अब हामी आजको खबरहरूबाट छुट्टिन चाहन्छु। तपाईँहरू भने आफ्नो ख्याल राख्नुहोस् अनि आफ्नो नानीहरूको पनि ख्याल राख्नुहोस्। म भने तपाईँहरूलाई फेरि भोलि एउटा नयाँ फटाफट न्युजहरूमा भेट्छु भन्दै छुट्टिन चाहन्छु। धन्यवाद।